नमस्कार साथीहरू, राष्ट्रिय अनुसन्धान विभागमा 2081 2 महिना 11 गते सहायक सूचक पदमा चाहिँ भर्ना खुलेको छ। 234 जनाको आवेदन माग गरिएको छ। यो भनेको धेरै ठुलो सङ्ख्या हो। हामीलाई फेरि राम्रो अवसर छ। लोकसेवा तयारी गरिरहनुभएका साथीहरूलाई राम्रो अवसर, जागिर खाने राम्रो अवसर जुटेको छ। अब यसमा सहायक सूचकको लागि जम्मा एसएलसी वा एसईई पास गरेको हुनुपर्छ र ग्रेडिङ सिस्टममा जिपिए 2 भन्दा माथि आएको जुनसुकै व्यक्तिले पनि योग्यता फारम भर्न सक्ने हुन्छ। र त्यसै गरी यसमा उमेरको हद हेर्दाखेरि वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्म 18 वर्ष पुरा भएको र 25 वर्ष ननागेको व्यक्तिले यसमा उम्मेदवारी दिन सक्ने हुन्छ भने यसमा परीक्षाको किसिम सजिलो हुन्छ। यसमा अरू अन्य फोर्समा जस्तो यसमा हुँदैन है। अन्य फोर्समा सुरुमा फिजिकल टेस्ट भइसकेपछि मेडिकल, मेडिकल पछि बल्ल लिखित हुने गर्छ। तर यसमा राष्ट्रिय अनुसन्धान विभागमा चाहिँ जहिले पनि सुरुमा लिखित इक्जाम हुन्छ अनि त्यसपछि बल्ल विस्तृत मेडिकल हुने हुन्छ। त्यस कारणले हामीलाई सुरुमै लिखितको तयारी गर्नुपर्ने हुन्छ। अब हेरौँ, अब यसको सिलेबस के छ त, कस्तो किसिमको सिलेबस छ भन्ने कुरा हामी हेर्छौँ है त। अब सिलेबस हेर्दाखेरि हेरौँ है, राष्ट्रिय अनुसन्धान विभागको राजपत्र अनङ्कित चतुर्थ श्रेणी भनेको चौथो, यतातिर हेर्दाखेरि नेपाल प्रहरीको सिपाही अथवा नेपाल प्रहरीको जवान पद सोच रहेको हुन्छ। र चाहिँ यसमा चाहिँ के हुन्छ त भने जहिले पनि प्रथम चरणको इक्जाम चाहिँ लिखित हुन्छ, दोस्रो चरणमा विस्तृत स्वास्थ्य परीक्षण हुन्छ र तेस्रो चरणमा के बल्ल अन्तर्वार्ता हुने गर्दछ है त। अब लिखितमा कस्तो कस्तो तयारी हुन्छ भन्ने हेरौँ है त। लिखितमा सुरुमा लिखितको पनि प्रथम पत्र र द्वितीय पत्र भन्ने हुन्छ। प्रथम पत्रमा जीके आइक्यू हुन्छ जुन चाहिँ 100 पूर्णाङ्कको र त्यसमा चाहिँ के हुन्छ त बहुवैकल्पिक क्वेसनहरू आउने गर्छ, जसमा चाहिँ हामीले टिक मार्क लाउन पर्ने अथवा चाहिँ अप्सन चुज गर्नुपर्ने खालका क्वेसनहरू आउँछन्। र द्वितीय प्रश्नमा चाहिँ त्यो चाहिँ सब्जेक्टिभ क्वेसनहरू हुन्छ, भन्नुको मतलब जसमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है। त्यसमा के सोध्छ त इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धीका प्रश्नहरू आउने गर्दछ। र यसमा पास भइसकेपछि बल्ल अब हामी दोस्रो चरणको परीक्षामा प्रवेश गर्छौँ। द्वितीय चरणको भनेको विस्तृत स्वास्थ्य परीक्षण हुन्छ दोस्रो चरणमा। दोस्रो चरण पास गरिसकेपछि बल्ल तेस्रो चरणको चाहिँ अन्तर्वार्ता हुने गर्दछ। अन्तर्वार्ता भइसकेपछि बल्ल तपाईहरूको सम्पूर्ण इक्जाम सकिने हुन्छ। अब यसमा हेरौँ, अब यसको परीक्षामा सुरुमा प्रथम खण्डको प्रथम प्रश्नपत्र सामान्य ज्ञान जीके आइक्यूमा के के आउँछ त भने जीकेमा सामान्य खालको आउने हो है। यसमा नेपालको भूगोल, नेपालका राष्ट्रिय निकुञ्जहरू हैन, नेपालमा प्रचलित धर्म, भाषा, संस्कार, संस्कृति, संविधानको विकासक्रम, भौगोलिक अवस्था, राजनैतिक विभाजन, नेपालको आधुनिक इतिहास, नेपालको आर्थिक अवस्था है, त्यस्तै गरी दिगो विकास र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटनाहरूबाट पनि प्रश्न सोध्ने गर्दछ। र त्यस्तै अर्को भनेको सुरक्षासँग सम्बन्धित प्रश्नहरू पनि सोधेको हुन्छ। अब सुरक्षासँग सम्बन्धित भनेको विशुद्ध इन्टेलिजेन्ससँग सम्बन्धित है, भनेको यही राष्ट्रिय अनुसन्धानसँग सम्बन्धित प्रश्नहरू सोध्ने गर्छ। यसमा इन्टेलिजेन्सको परिचय हैन, इन्टेलिजेन्समा प्रयोग हुने शब्दावली, इन्टेलिजेन्सका कार्यहरू, अनि त्यसपछि एउटा यसमा हामीले पढ्न पर्ने भनेको नेपाल विशेष सेवा ऐन 2042 छ, यसलाई चाहिँ राम्रोसँग हेर्नुपर्ने हुन्छ। त्यसै गरी राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धित जानकारी, ऐतिहासिक पृष्ठभूमि हैन, कार्यक्षेत्रहरू अनि अन्य सुरक्षा निकायहरूको जिम्मेवारीहरू के छ, नेपालको राष्ट्रिय सुरक्षा चुनौतीहरू कस्ता छन् र नेपालका विशिष्ट व्यक्तिहरू हैन, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुखको सुरक्षा व्यवस्था सम्बन्धी जानकारी, अन्तर्राष्ट्रिय राष्ट्रिय हैन मामिलाहरूको विषयमा, सङ्घ संस्थाहरूको विषयमा, छिमेकी राष्ट्रहरूको विषयमा विश्वका प्रमुख जासुसी संस्थाहरूसँग सम्बन्धित जानकारी, त्यस्तै क्षेत्रीय र अन्तर्राष्ट्रिय आतङ्कवादी सङ्गठनसँग सम्बन्धित कुराहरू, अनि हात हतियार, विस्फोटक पदार्थ र कम्प्युटर र सूचना सम्बन्धी विशेष कुराहरू पनि यसमा सोध्ने गरेको हुन्छ र यस सम्बन्धी हामीले जानकारी लिनुपर्ने हुन्छ। र अर्को भनेको अब आइक्यूमा सामान्यतया आइक्यूमा सबैमा उस्ता उस्तै नै हो, भर्बल रिजनिङ, नन भर्बल र चाहिँ न्युमेरिकल रिजनिङ टेस्ट हुने गर्दछ है त। अब यस पश्चात अब यो सुरुमा हामीले जीके आइक्यू के हेरौँ। अब जीके आइक्यू पश्चात अब दोस्रो प्रश्न अथवा दोस्रो खण्डमा चाहिँ के छ त भन्दाखेरि हामीले लिखित रूपमा दिनुपर्ने हुन्छ। लिखित रूपमा दिनुपर्नेमा पनि राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धीका सम्पूर्ण कुराहरू यसमा समेटिएको हुन्छ र चाहिँ सुरक्षा र गुप्तचरी कार्यसँग सम्बन्धित विषयहरू यसमा सोध्ने हुन्छ, जुन चाहिँ हामीले विशेष रूपले तयारी गर्नुपर्ने हुन्छ। र चाहिँ कार्यालय व्यवस्थापन सम्बन्धीका कुराहरू पनि कार्यालय तथा कार्यालय व्यवस्थापनको परिचय, दर्ता चलानी फाइलिङ, पत्र निवेदन, अभिलेख हैन, र चाहिँ गुप्तचरी कार्यमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, उत्प्रेरणा र मनोबल सम्बन्धीका प्रश्नहरू आउने गर्दछ है। अब त्यसै गरी नेपाली र अङ्ग्रेजी पनि यसमा समावेश गरेको हुन्छ। नेपाली र अङ्ग्रेजीको पनि सर्ट क्वेसनहरू, साना साना क्वेसनहरू आउने हुन्छ। यसमा इङ्ग्लिसको र नेपालीकोमा के हुन्छ भने टेक्स्ट कम्प्रिहेन्सन आउँछ एउटा हैन, त्यस भनेको चाहिँ अब सामान्य किसिमका प्रश्नहरू राखेको हुन्छ। अनि अफिसियल लेटरका कुराहरू हैन, इन्सिडेन्ट एन्ड इभेन्ट रिपोर्ट राइटिङका कुरा आउँछ, अनि एम्प्लिफिकेसन, सर्ट नोट्स राइटिङ र चाहिँ ट्रान्सलेट गर्नुपर्ने हुन्छ, नेपाली टु इङ्ग्लिसमा ट्रान्सलेट गर्ने खालका प्रश्नहरू आउँछ। र त्यसै गरी नेपाली लेखनमा पनि हैन बोध र अभिव्यक्ति, बुदा टिपोट, सारांश लेखन, पत्र निवेदन, प्रतिवेदन हैन, अनुच्छेदको संक्षेपीकरण र चाहिँ निबन्ध लेखन अथवा चाहिँ बैठकको निर्णय लेखन सम्बन्धीका प्रश्नहरू यसमा समावेश गरेको हुन्छ है। अब त्यसै गरी अब जाउँ, यति हामीले लिखित परीक्षा सम्पूर्ण सकिसके पश्चात अब हामी केमा प्रवेश गर्छौँ त बल्ल द्वितीय चरणको इक्जाममा प्रस्तुत हुन्छौँ। अब यसमा द्वितीय चरणमा हाम्रो बल्ल विस्तृत स्वास्थ्य परीक्षण हुने गर्दछ। अब विस्तृत स्वास्थ्य परीक्षण गर्नको लागि सुरुमा साधारण बियरिङ हुन्छ पर हैन। साधारण बियरिङ भनेको जुनसुकै फोर्सको जागिरमा पनि जबमा पनि सुरुमा फिजिकल बियरिङ टेस्ट हुन्छ। बियरिङ टेस्टमा उचाइ पुरुष र महिलाको हकमा 60 इन्च छ भने पुरुषको हकमा 62 इन्च, भन्नुको मतलब 5 फिट र 5 फिट 2 इन्च चाहिँ रहेको छ। त्यसै गरी तौल पुरुषको हकमा 50 केजी र महिलाको हकमा 42 केजी, छातीको हकमा नफुलाउँदा कम्तीमा 30 र फुलाउँदा 32 हुनु पर्यो पुरुषको हकमा। र चाहिँ अङ्गभङ्ग वा हातखुट्टा बाङ्गो टिङ्गो नभएको, निलक वा बोनी नभएको, चेप्टो पैताला नभएको, प्रष्ट बोली भएको, बोल्न कठिनाइ नभएको, ढाड ननुगेको है। त्यसै गरी शरीर पुरा झुकाउन सक्ने, दुबी नभएको, जिउ कोल्टे नपरेको, आँखा छड्के नभएको। त्यस्तै ट्याटुको हकमा के भन्छ त भन्दाखेरि ट्याटुको हकमा जहिले पनि के हुन्छ त भन्दाखेरि शरीरको बाहिरीबाट देखिने भागमा ट्याटु भएको हुनु हुँदैन र भित्री भागमा छ भने पनि त्यो चाहिँ जम्मा 2.5 इन्टु 2.5 सिएमसम्मको चाहिँ कन्सिडर हुन्छ अथवा चाहिँ पाइन्छ, तर त्योभन्दा ठुलो भएको अवस्थामा नमिल्न सक्छ। अनि अर्को चाहिँ भन्छ भने अब त्यसपछि के भन्छ भने कन्जेनिटल डिफर्मिटी भनेको जन्मजात नै कुनै अपाङ्गता नभएको अथवा चाहिँ कुनै किसिमको चाहिँ अशक्तता नभएको र चाहिँ एक तिहाईभन्दा बढी कपाल झरेको अथवा फुलेको वा रङ आएको हुन नहुने र चाहिँ मेजर अपरेसन स्केयर्स हुन नहुने भन्नुको मतलब अपरेसन गरेको ठुला ठुला दागीहरू चाहिँ हुनु हुँदैन भन्छ है। अब त्यस्तै गरी विस्तृत स्वास्थ्य परीक्षण हुन्छ फेरि है। अब विस्तृत स्वास्थ्य परीक्षणमा के के परीक्षण हुन्छ भने सुरुमा जनरली हेर्दाखेरि पनि के हुनु पर्यो त नर्मल हुनु पर्यो है। त्यसै गरी पल्स र ब्लड प्रेसर नर्मल हुनु पर्यो, कुनै पनि दीर्घरोग लागेको हुनु भएन। अनि त्यसै गरी आँखाको परीक्षणमा आँखा +2 र चाहिँ -2 भन्दा बढी हुनु भएन। र त्यसै गरी अर्को कलर ब्लाइन्ड हुनु भएन र चाहिँ आँखाले कलर छुट्याउन सक्ने हुनु पर्यो। आँखाले रङहरूमा भएका चित्रहरू कलर ब्लाइन्ड भन्ने जुन हुन्छ त्यो चाहिँ छुट्याउन सक्ने खालको हुनु पर्यो। अर्को चाहिँ अब डेन्टलमा अगाडिको दाँत झरेको हुनु भएन र चाहिँ अर्को नदेखिने ठाउँमा दुईभन्दा बढी दाँत झरेको हुनु भएन है। र चाहिँ 4 भन्दा बढी दाँत किराले खाएको पनि हुनु भएन। र चाहिँ इएनटी, अब इएनटीको हकमा चाहिँ आँखा नाक कान घाँटीमा चाहिँ के भन्छ कि नाक कान घाँटीमा के भन्छ भने कानबाट पिप आउने रोग भएको भएन है, हुन नहुने। अनि अर्को चाहिँ फेरि के भन्छ भन्दाखेरि अर्को चाहिँ फेरि टेम्पेनिक मेम्ब्रेन ठिक हुनुपर्ने भन्नुको मतलब चाहिँ कानको जाली ठिक भएको र चाहिँ मुटु सम्बन्धी चेस्ट सम्बन्धी सम्पूर्ण ठिक भएको हैन। त्यसपछि हाइड्रोसिल, हर्निया, पाइल्स अनि भ्यारिकोज भेन हुन नहुने। अब हाइड्रोसिल, हर्निया र पाइल्स त बुझ्नुभयो। अब भेरिकोज भेन भनेको नसा फुल्लिने, नसा बाहिरैबाट निलो देखिने, डल्लो परेको त्यस्तो हुनु भएन। र चाहिँ हामीले फेरि ऐ पनि भनिसक्यौँ हैन, फेरि पनि कस्तो त भन्दाखेरि कन्जेनिटल डिफर्मिटी हुनु भएन र चाहिँ मेजर अपरेसन स्केयरहरू पनि हुनु भएन है त। त्यसै गरी अर्को फेरि के भन्छ भने ब्लड रुटिन टेस्ट हुने भयो, सेरोलोजी एचआइभी हुने भयो हैन, हेपाटाइटिस एबिसी हुने भयो, त्यसपछि अब सम्पूर्ण चाहिँ हरू नेक्स्ट चेक हुने भयो, अनि एक्सरे, अब युरिन। त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट टेस्ट भनेको चाहिँ drugs of abuse DOA test भनेको तपाईहरुले लागु पदार्थ सेवन गर्नुहुन्छ कि हुँदैन, शरीरमा तपाईको शरीरमा लागु पदार्थको मात्रा कति छ भन्ने पनि चेक हुन्छ। यो लागु पदार्थ प्रयोग गर्ने मान्छेहरूलाई ब्लड टेस्ट मार्फत चेक गरिन्छ र त्यो चाहिँ अयोग्य हुन्छ है। त्यसै गरी अब अन्य हकमा सम्पूर्ण कुराहरू नर्मल हुनुपर्ने, महिलाको हकमा पनि गाइनोलोजिकल एक्जामिनेसन सबै ठिक हुनुपर्ने र चाहिँ युरिन टेस्टमा चाहिँ प्रेग्नेन्सी नेगेटिभ हुनुपर्छ अथवा प्रेग्नेन्ट भएको हुनु भएन। र त्यसै गरी विस्तृत स्वास्थ्य परीक्षण गर्न आउँदाको अवस्थामा के हुनु पर्यो भने पुरुषको हकमा कपाल काटेको र चाहिँ कानको वाक्स सफा गरेर आउने भनेको कानको फोहोर चाहिँ सफा गरेर आएको हुनुपर्छ भन्छ है त। अब यति सबै एक्जामिनेसन पास गरिसकेपछि बल्ल तेस्रो चरणको अन्तर्वार्ता परीक्षामा भाग लिन पाउने हुन्छ है। अब यसरी हामीले सम्पूर्ण यो सहायक सूचक पदको बारेमा विस्तृत जानकारी लियौँ। अब तपाईँ हामी सबैले यसको तयारीमा लाग्नुपर्ने अवस्था आएको छ। सङ्ख्या धेरै नै खुलेको छ। सङ्ख्या धेरै खुलेको हुनाले हामीले पनि अपर्च्युनिटी पाउन सक्ने अवस्था छ। तयारीमा लागिहाल्नु पर्ने हुन्छ। भोलिबाट होइन, आजैबाट तयारीमा लागेर व्यापक रूपमा तयारी गर्नुभयो भने अब जागिर खान धेरै दिन छैन, खुलिसकेको छ। सहज एकदम है, प्रहरीमा, आर्मीमा अथवा सशस्त्रमा जस्तो गाह्रो छैन। फिजिकल टेस्टहरू कडा हुँदैन, सुरुमै रिटर्न दिन पाइन्छ। त्यस कारणले यो एकदम सजिलो छ। सुरुमै लिखितको तयारी गर्न पाइने हुनाले यसमा धेरै व्यक्तिहरूले जागिर खाने अवसर प्राप्त गर्नुहुनेछ। हस्त, धन्यवाद।